साथीहरू वाह, यो भिडियोमा क्लिक गर्नुभयो भने तपाई सोच्दै हुनुहुन्छ होला फेरि कुनै बोरिङ राजनीतिक कुरा त लिएर आयो होला है, तर होइन है साथीहरू, आजको कुरा त एकदम मज्जाको थ्रिलर जस्तो छ। पैसा उड्ने, आगो बल्ने, एआईको खेल अनि ठुला नेताहरूले आफैलाई बचाउन दौडिने। आज म तपाईलाई देउवाको घरमा भेटिएको पैसाको वर्षाको भिडियो एआईको हो कि साँच्चैको आगो हो भन्ने कुरा सुनाउने छु। यो कथा सडकबाट सुरु हुन्छ र अन्त्यमा यस्तो ट्विस्ट आउँछ कि दिमाग हल्लाइदिन्छ। तयारी हुनुहोस्, आउनुहोस्, सुरु गरौँ। कल्पना गर्नुहोस् त, काठमाडौँको सडकमा हजारौँ युवा आक्रोशित छन्। जेनजीको आन्दोलनले त नेपालको राजनीति हल्लाएर राखिदियो। सेप्टेम्बर 9, 2025 यो मिति त कसैले बिर्सिन पनि सकिँदैन। प्रदर्शनकारीहरूले सिधै नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको घरमा पुग्छन्। देउवाजी 5 पटक प्रधानमन्त्री भइसकेका मान्छे हुन्। उनीहरू घरभित्र छिर्छन् र के देख्छन्? पैसा, हजारौँ नोटहरू र डलरहरू घरको सुरक्षित ठाउँमा लुकाइएको थियो। युवाहरू रिसाएर पैसालाई सडकमा फ्याँकिदिन्छन्, कसैले त जलाउँछन् पनि। टिकटक, इन्स्टा र युट्युब सबैतिर भिडियोहरू भाइरल हुन्छन्। पैसाको वर्षा हुन्छ, आगोको ज्वाला निस्किन्छ अनि देउवा दम्पतिमाथि हुलदङ्गले पिट्न थाल्छन्। यो सब हेर्दा तपाईँहरू पनि भन्नुहुन्छ होला, वाह, यो त साँच्चीकैको क्रान्ति रहेछ। तर ठहरिनुहोस्, कथा यहीँ सकिँदैन। अब देउवाजीको कुरा पनि सुनौँ त। अक्टोबर 14, 2025 मा काङ्ग्रेसको बैठकमा उनले भन्छन्, त्यो भिडियो त फेक हो, एआईले एडिट गरेको हो, विदेशी भिडियोलाई मेरो घरको भनेर हल्ला फैलाइएको छ। वाह वाह एआई वाह, यो त सिधै जेम्स बोन्डको फिल्म जस्तो भएन र। अझ देउवाजी भन्छन्, आन्दोलन पनि कसैले स्पोन्सर गरेको हो, यो आन्दोलन जेनजीले गरेको होइनन्। तर अब ठुलो प्रश्न उठ्छ, के यो साँच्चै एआई हो कि देउवाजी आफैलाई बचाउन बहाना बनाउँदै हुनुहुन्छ? मलाई त लाग्छ कुरा अझै गहिरो छ। आउनुहोस्, प्रमाणहरू हेर्नुहोस् जसले तपाईँको मनमा पनि शङ्का उत्पन्न गराउनेछ। पहिलो कुरा त के भने त्यो भिडियोलाई हेर्नुहोस्। टिकटकमा भिडियो जन छन् जसमा देउवाको घरमा पैसा उडाइएको छ र छरिएको छ। यो एआईले बनाएको जस्तो देखिँदैन, किनभने त्यहाँ भएका मानिसहरूले नै साँचो भनेका छन्। जेनजीहरू भन्छन् यो पैसा भ्रष्टाचारको हो, देउवाको घरमा लुकाइएको हो, 1500का नोट र डलरहरूसम्म। नेपालमा भ्रष्टाचार नयाँ कुरो होइन, तर यो पटक त प्रमाणै सडकमा आयो। अब जलेका पैसाको भिडियो देउवाजी भन्छन् फेक हो, तर ट्विटरमा त मान्छेहरू हाँस्दै लेख्छन् देउवाजीको कुटाइ पनि एआई हो कि के हो, उहाँ त बुढो पनि होइन, एआईले बुढो बनाइदिएको होला,
बड़ा हरामी हो बेटा।
हाहा भन्दै मानिसहरू कमेन्ट गरेर मजाक उडाइरहेका छन्। तर सोच्न पनि बाध्य बनाउँछ जनताले किन विश्वास गर्न छाडे उनलाई भनेर। अक्टोबर 15, 2025 मा देउवाले पार्टी उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मा लगाए र आफू सिङ्गापुर उपचार गर्न जाने भनेका छन्। यो सब केले होला? यो सब जेनजीको दबाबले हो। बैठकमै उनी घाइते भएको जस्तो देखियो र उनी आज मात्रै सार्वजनिक भएका थिए। अब प्रश्न उठ्छ, यदि भिडियो फेक थियो भने राजीनामा किन? एआईको बहाना चलेन त? प्रदर्शनकारीहरूले संसदमा आगो लगाउँछन्, मन्त्रीहरूका घरमा हुलदङ्गा गर्छन्। यो सब भ्रष्टाचार विरुद्धको आक्रोश थियो। देउवाजी भन्छन् आन्दोलन कसैले चलाएको हो, तर प्रमाण भन्छ यो जेनजीहरूको साँचो आवाज हो। अब आफूलाई बचाउन खोज्नु त स्वाभाविक हो, तर यदि पैसा साँच्चीकै थियो भने यो त भ्रष्टाचार लुकाउने प्रयास हो नि त। अब आउँछ तेस्रो कुरा, अर्थात् फ्याक्ट चेक। एउटा रिपोर्टले भन्छ भिडियो अर्को देशको हो, तर जब एआई डिटेक्टरले जाँच्यो कुनै एआईको निशाना देखिएन। अडियो भिडियो मेल खान्छ, लाइट पनि नेचुरल छ, यो त साँचो जस्तै नै लाग्छ। ट्विटरमा त मान्छेहरूले जोक गर्छन्, यो एआई हो भने देउवाजीको जीवन नै सबै एआई नै हो। हाहा, सुन्दा हाँसो उठ्छ, तर सन्देश गम्भीर छ। अब अन्त्यमा आउनुहोस् ठुलो ट्विस्ट। यदि यो एआई होइन भने पैसा कहाँबाट आयो? भ्रष्टाचारबाट? देउवाजीले इन्कार गर्नुभयो, तर जेनजीले त प्रमाण देखायो। यसले के देखाउँछ भने राजनीतिमा सत्य कुरा लुकाउन सजिलो हुन्छ, तर युवाहरूको आँखा बन्द गर्न सकिँदैन। देउवाजीको कुरा सही हो कि गलत, त्यो तपाईँको नै निर्णय हो। म त भन्छु सत्य लुकाउन खोज्नु गलत हो। मान्छेहरूले अब उत्तर चाहन्छन्। तपाईँले यो विषयमा के सोच्नुहुन्छ कमेन्टमा लेख्नुहोस्।
भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला, जहाँ अझ ठुला रहस्यहरू ल्याउनेछु। त्यति बेलासम्मलाई सम्झाउनुहोस्, सत्य ढाक्न सकिँदैन, ढिलो भए पनि बाहिर आउँछ। धन्यवाद।